के साँच्चै दिपेन्द्र सिंह ऐरी ओडिआईमा डिजर्भ गर्छन्? आउनु साथीहरू, आजको यस भिडियोमा छलफल गरौँ के साँच्चै दिपेन्द्र सिंह ऐरी अहिलेको अवस्थामा ओडिआईमा टिममा हुनु उपयुक्त छन् या छैनन्। उनी नेपालका T20 specialist हुन्। उनका कारण हामीले थुप्रै T20 match जितेका छौँ। अलराउन्ड पर्फर्मेन्स, सोलिड फिनिसिङ र उत्कृष्ट फिल्डिङमा उनलाई बेस्ट फिल्डर समेत भनिन्छ। उनको T20मा ब्याटिङ औसत राम्रो छ, विकेटहरू पनि लिएका छन्। उनलाई 3D player भनेर पनि चिनिन्छ। स्क्रिनमा हेर्न सक्नुहुन्छ उनको T20 star. तर कुरा ओडिआईको हो भने अवस्था फरक छ। उनको ओडिआईमा न ब्याटिङ चल्छ न त विकेट नै धेरै छन्, केवल 2-4 रन आउटका झल्काहरू। पुरा करियरमा ओडिआई औसत 18 मात्र र जम्मा 38वटा विकेट। स्क्रिनमा हेर्न सक्नुहुन्छ। 2024मा औसत मात्र 11 र जम्मा 2 विकेट। उनको रिसेन्ट फर्म पनि त्यति राम्रो छैन। यस्तै खराब प्रदर्शन गरेका कुशल मल्ल अहिले टिमबाट बाहिर छन्। भने किन दिपेन्द्र सिंह ऐरीलाई निरन्तर मौका? के यो हाइपको असर हो? यिनकै कारण अन्य प्रतिभाशाली खेलाडीले मौका पाएका छैनन्। हामी दर्शकहरूले T20मा देखेर ओडिआईमा पनि उनलाई उपयोगी ठान्छौँ, तर मलाई लाग्दैन उनी अहिलेको फर्ममा डिजर्भ गर्छन्। तपाईँको विचार के छ यसमा? आफ्नो विचार कमेन्ट गर्नुहोला। अहिलेको टुरमा उनले भाइस क्याप्टेनको रोल पनि पाएका छन्। के उनी त्यो रोलमा फिट होलान् त? आफ्नो राय कमेन्ट गर्नुहोला। धन्यवाद।